नमस्कार अनि हार्दिक स्वागत छ सदाझै फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने त हाम्रो भूपेन्द्र सपनाबाट बिउजिएका छन्, जसमा चाहिँ सपनाबाट उनी बिउजिँदाखेरि उनी झसङ्ग भएका छन् र भुन्टी पनि त्यही कोठामा पढेर बसेको हुन्छन् एक ठाउँमा। तर यता भूपेन्द्र अचानक बिउजिँदाखेरि उनले भनेका छन् कि ओहो, म यस्तै झस्किँदा पनि मेरो भुन्टीले मलाई कुनै पनि रियाक्सन गरेकी छैन, कस्तो मेरो माया लाग्दैन क्या भनेर अब भने यता भूपेन्द्रले कुरा गरेका छन्। र अब भने यता हाम्रो भूपेन्द्रले भनेका छन् कि भुन्टी, मैले कस्तो नराम्रो सपना देखेँ र म झस्किएँ, त्यस्तो हुँदाखेरि तिमीले म यस्तो भएको भनेर तिमीले थाहा पाएनौ, तिमीले किन यस्तो गरेकी हौ भनेर अब भने यता हाम्रो भूपेन्द्रले सोधेका छन्। जसमा चाहिँ यता हाम्रो भुन्टीले केही पनि थाहा पाएका हुँदैन, जसमा चाहिँ उनी चाहिँ आफ्नो पढाइप्रति एकदमै लगाव गरेर पढेर बसेकी हुन्छन्, जसमा चाहिँ उनलाई बाहिरी कुरामा केही कुरामा ध्यान हुन्न, बस उनको आफ्नो जिम्मेवारी के छ त्यो जिम्मेवारी पुरा गरिरहेको हुन्छन्। दर्शक साथीहरू, यता हाम्रो भुन्टीको चाहना छ कि आफू पढेर ठुलो मान्छे बन्ने र एकदम असल शिक्षक भएर आफू जस्तै दिन दुखीहरूको सेवा गर्ने हाम्रो भुन्टीको चाहना छ। साँच्चै नै आज हाम्रो भुन्टीको छिटो नै त्यो सपनाहरू साकार होस् ईश्वरको अनुग्रह अनुसार नै। र दर्शकबिनहरू, अब भने यता हाम्रो यता भूपेन्द्रको भाउजूले चाहिँ हाम्रो भुन्टीलाई पनि आफूसँगै गाउँ लिएर जाने भनेकी छिन् र उनले भनेकी छिन् कि देवर बाबु, भुन्टीलाई भोलि हामीसँग जसरी भए पनि गाउँ पठाइदिनु है, मलाई त गाउँमा गएर केही घरको सरसामान कहाँ छ कसो छ मलाई केही पनि गर्न आउँदैन, यसै कारणले भुन्टीलाई मसँगै गाउँ पठाइदिनुहोस् है भनेर यता हाम्रो भूपेन्द्रलाई आफ्नो भाउजूले भनेको हुन्छन् र दाईहरूले पनि फोन गरेका हुन्छन् रातको समयमा। तर यता फेरि हाम्रो भूपेन्द्रले फोन काटेका हुन्छन् र ती भाउजू पनि झस्सिएकी हुन्छन्, जसमा चाहिँ उनले भनेकी छिन् कि ल गुड नाइट बाई, भोलि बोलाउँला भनेर। दर्शकबिनहरू, अब भने बिहानको समय आउँछ, यता हाम्रो भुन्टीले सबै कामहरू गरेर सकेकी हुन्छन् र यता उनको भाउजू आएर जेठानी आएर हाम्रो भुन्टीलाई झस्केर कति नराम्रोसँग भन्छन्, ओहो तिमीले यहाँ के गरेकी हँ, तिमी छिटो जान पर्दैन, खै त उता बुवा आमा हुनुहुन्छ, म पनि यता विदेशबाट आएको यतिका समय भइसकेको छ, अब भने हामी जानुपर्छ भुन्टी भनेर यता भनेको छन् भने यता हाम्रो भुन्टीले भनेको छन् कि ओहो दसैँ आइसक्यो र मलाई त तपाईँको देवर भाइले केही पनि भन्नुभएको छैन, उहाँले त मलाई त दसैँमा जाने भन्नुभएको थियो, दसैँ आएर यतिका छिटो भनेर भनेको छिन्। र यता हाम्रो भुन्टीले भनेको छिन् कि मेरो स्कुल जाने समय 9:30 बजे म बल्ल स्कुल जान्छु, घरको सबै काम धन्दा सकेर मात्र म विद्यालय जाने हो र अब भने म मेरो टाइममा विद्यालय जान्छु, तपाईँलाई केही त्यस्तो दुःख गर्नु पर्दैन भनेर यता हाम्रो भुन्टीले आफ्नो जेठानी दिदीलाई भनेको हुन्छन्। र यता भने आफ्नो जेठानी दिदी झस्सिएको हुन्छन्, जसमा चाहिँ यत्रो समयपछि हामी यता अमेरिकाबाट यता घरमा आएका छौँ, दसैँ आयो भनेर त हामी आएका छौँ, त्यसै कारणले अब भने यता आमालाई भेट्नको लागि हामी जानुपर्छ भनेर चाहिँ उनले भनेको हुन्छन्। दर्शकबिनहरू, अब भने यता हाम्रो भुन्टीले पनि ल त नि हुन्छ भनेर आफ्नो जेठानीको बोलीलाई इन्कार गर्न सक्दैनन्, जसमा चाहिँ उनले हुन्छ भनेर कपडा पहिरेको हुन्छन् र पहिरेपछि उनी बाहिर निस्केको हुन्छन् र यता भूपेन्द्र पनि निस्किन्छन् र भूपेन्द्रले भनेका छन् कि ओहो आज तिमी स्कुल पढ्नको लागि साडी लगाएर जाने हो भुन्टु भनेर भन्दाखेरि यता हाम्रो भुन्टीले भन्छन् कि होइन, म यता दाइ दिदीहरूसँग गाउँ जान लागि। जब यता हाम्रो भूपेन्द्रले भन्छन् कि तिमी किन गाउँ जाने हँ, तिनीहरू आफै जान्छन् त, तिम्रो यता पढाइ बिग्रिन्छ भन्दाखेरि यता हाम्रो भुन्टीले भनेको छिन् कि बिग्रिन्न पोइ बुढा, मेरो पढाइ बिग्रिन्न, खुबै बिग्रेला 9-10 दिन, त्यसपछि त मेरो पढाइलाई त्यो दिनले कुनै पनि किसिमको असर पार्दैन पोइ बुढा, यसै कारणले म जान्छु भनेर दर्शकबिनहरू अब भने यता हाम्रो भुन्टीले आफ्नो भूपेन्द्रलाई भनेका छन् र यता हाम्रो भूपेन्द्रले कति मजासँग भनेका छन् कि ओहो तिनीहरूलाई घरको काम गर्ने ढङ्ग छैन, अनि तिमी जाने हो कि त्यो जाने हो भेट्नलाई भनेर उनले आफ्नो भाउजूको बारेमा यति धेरै टिक्का टिप्पणी गरेका छन्। र अब पनि यस्तो क्रममा आफ्नो दाइ र भाउजू त्यहीँ पर सुनेर बसिरहेका हुन्छन् र यस्तो अवस्थामा अब भने हाम्रो भूपेन्द्र र भुन्टीप्रति उनीहरूको हेर्ने दृष्टिकोण कस्तो होला त? के दर्शकबिनहरू, के त तिनीहरू झ्यास्स आएर ल त नि हुन्छ भनेका हुन् कि सबै कुराहरू थाहा पाएर अब केही हुने हो कि? तपाईँलाई कस्तो लाग्छ दर्शकहरू? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भुन्टी पढेर ठुलो मान्छे होस् भन्ने इच्छा चाहना गर्नुभएको छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।